आखिर आज यस्तो के चाहिँ भयो, सधैँ चाहिँ म 1 बजी आउँथेँ, तर आज चाहिँ आउनु पर्यो 11 बजी रुममा चाहिँ। हेलो, नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि तपाईँको आफ्नै काले भाइ एकदम सन्चै छु। आज पनि सधैँ झैँ लेट लेटै उठेँ नि त, त्यही भएर चाहिँ हतार पतार नुहाएर चाहिँ कम्पनी जानुपर्ने थियो मलाई चाहिँ, किनभने आज चाहिँ 26 जनाको इफ्तार बुफेको प्याकेज थियो, त्यही भएर चाहिँ हामीले छिट्टै रेडी गर्नुपर्ने थियो। खासै टाइम पनि थिएन नि त मसँग, हतार पतार नुहाएर चाहिँ अनि म कम्पनी पुगेँ। अनि त्यसपछि चाहिँ स्यान्डविच अर्डर आएको रहेछ, अनि बनाउन थालिगएँ। यो चाहिँ टेक अवे अलरेडी अर्डर आइरहेको रहेछ नि त। खासमा हिजो बेलुका म रुम आउँदाखेरि चाहिँ मैले चार्जर कम्पनीमै बिर्सेर गएछु नि त, अनि त्यही भएर मोबाइलमा मेरो चाहिँ चार्ज 0% थियो, त्यही भएर फोन स्विच अफ थियो, त्यही भएर भिडियो बनाउनै पाइनँ आउँदाखेरि चाहिँ। अनि आएर अनि चट्टसँगले चार्ज लगाएर अनि चाहिँ काम गर्न थालेँ। यो चाहिँ अर्को भाइको मोबाइलबाट भिडियो लिएको है त मैले। त्यतिकैमा छिटो छिटो बनाएर यो चाहिँ मैले रेडी गरिदिइहालेँ। अनि त्यसपछि चाहिँ हामी बुफेको लागि रेडी गर्नुपर्ने थियो। एउटा टेबल चाहिँ 20 जनाको लागि रेडी गर्नुपर्ने थियो भने चाहिँ अर्को चाहिँ 6 जनाको लागि, जुन चाहिँ यहाँ बाहिर हामीले मिलाएको छ। कस्टमरले भनेअनुसार बाहिर चाहिँ हामीले टेबल सेटअप गरेको थियौँ, जुन चाहिँ 20 जनाको थियो त्यो चाहिँ भित्र गरेको थियौँ। आज चाहिँ फ्राइडे स्पेसलको अर्डर थियो नि त, सो त्यही भएर चाहिँ आजको परिकारहरू चाहिँ यस प्रकार थियो टन्नै। इफ्तार बुफे बनेको दिन चाहिँ हाम्रोमा फेरि खाना बन्दैन है स्टाफको लागि चाहिँ, किनभने त्यही उब्रिन्छ नि त, अलिक टन्नै बनाएको हुन्छ, त्यही भएर त्यही खाने गर्छौँ हामी चाहिँ। अनि मलाई पनि साह्रै भोक लागिरहेको थियो, अनि कस्टमरहरू पनि जानुभयो नि त, अनि त्यसपछि म चाहिँ गएर खाना खान थालेँ। तपाईँहरूले यसो हेर्दाखेरि यो त बसेर पनि खाना दिने रहेछ, उभि उभि खान्छ भनेर यसो सोच्नुहुन्छ भने चाहिँ त्यस्तो केही पनि होइन है, किनभने म चाहिँ यसरी नै खाने बानी छ नि त, यो बानी नै बसिसकेको छ। अनि म चाहिँ खाना खान टाइम पनि लाग्दैन नि त, छिटो छिटो खाएर गइहाल्छु क्या। हाम्रो बोस आफै भन्नुहुन्छ खाना खाने बेला चाहिँ मजाले बसेर खाऊ भन्नुहुन्छ, तर मलाई चाहिँ छिटो छिटो खाने बानी भएर त्यो बसेर खाने मन लाग्दैन क्या। त्यतिकैमा चाहिँ खाना खाएर बाहिर गएको, अनि कामसाम केही थिएन, खाली थियो कम्पनी, मान्छेहरू कस्टमर पनि खासै थिएन नि त। अनि त्यसपछि के गरौँ के गरौँ भयो। अनि त्यसपछि चाहिँ यो डस्टबिन ब्याग फोल्डिङ गरेर राखेपछि चाहिँ चट्टसँगले सजिलो हुन्छ नि त। अनि तपाईँहरू पनि यस्तो गरेर राख्नु कि कस्तो सजिलो हुन्छ। ठ्याक्क चाहिएको बेला कुनै बेला त भिड हुन्छ नि त, अनि डस्टबिन पनि भरिरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ अनि झ्याउ हुन्छ क्या। अनि चट्टसँगले भरेको डस्टबिन स्वात्त निकालेर यो फुत्त निकालेर ख्वात्त हाल्यो भने निकै। अनि म चाहिँ यो मिलाइसकेर एकछिन यसो बसिरहेको थिएँ, अनि त्यतिखेर चाहिँ म्यानेजर ठ्याक्क आउनुभयो। अनि भोलिदेखि चाहिँ त मर्निङ ड्युटी आउनुपर्छ, त्यही भएर त जा रुम भन्नुभयो क्या। त्यही भएर चाहिँ 11 बजिरहेको थियो, अनि म चाहिँ आएँ रुमतर्फ। फेरि सधैँको लागि होइन नि गाइज मेरो मर्निङ ड्युटी। हाम्रो एकजना म्याम चाहिँ जानुभएको छ माले होइन, अनि त्यसपछि 3-4 दिनको लागि चाहिँ अरे क्या। ठ्याक्कै म चाहिँ रुम आउँदै थिएँ, अनि केटाहरू चाहिँ पुरा भलिबल खेलिरहेको रहेछन्, मलाई पनि खेल्न मन लागिरहेको छ, एक दिन चाहिँ जान्छु म पनि। सो गाइज, म चाहिँ रुम पनि आइपुगेँ र आजको लागि मेरो भ्लग चाहिँ यति नै। भोलि पनि नयाँ भ्लगको साथ उपस्थित हुने बाचा गर्दै सबैजनालाई गुड नाइट, बाई बाई।